श्रम संस्कृति पार्टी झापाले जनकपुर धाम स्थित रामजानकी मन्दिरमा पार्टी अध्यक्ष हर्क साम्पाङ र कार्यकर्तामाथि भएको भनिएको दुर्व्यवहारको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न सरकारसँग माग गरेको छ। भिर्तामोडमा आयोजित पत्रकार भेटघाट कार्यक्रम मार्फत पार्टीले धार्मिक स्वतन्त्रता र सामाजिक सद्भाव कायम राख्न आग्रह गरेको हो। अध्यक्ष हर्क साम्पाङ र पार्टीका कार्यकर्तामाथि भएको भनिएको दुर्व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टीले घटनाको निष्पक्ष छानबिन गरी संलग्नमाथि कानुन बमोजिम कारबाही गर्न सरकारसँग माग गर्दै नेपालको संविधानले प्रत्याभूत गरेको धार्मिक स्वतन्त्रताको सम्मान हुनुपर्नेमा जोड दिएको छ।
कुनै पनि मन्दिरमा आफ्नो स्वतन्त्र रूपले गएर आफ्नो आस्था अनुसार पूजाआजा गर्नु सक्ने जो अधिकार दिएको छ, त्यो अनुसार यो जनकपुर धाममा आफ्नो पूर्व कार्यक्रम अनुसार हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू जाने क्रममा जुन हिसाब किताबले एउटा षड्यन्त्रपूर्ण केही जत्थाहरूले हाम्रो श्रद्धेय अध्यक्षज्यूको जुन श्रमदाताज्यूहरूलाई रोक्ने काम गरियो, त्यो प्रति चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ।
पत्रकार भेटघाट कार्यक्रममा बोल्दै जिल्ला अध्यक्ष केशव भण्डारीले पार्टी अध्यक्ष हर्क साम्पाङ राजनीतिक तथा संगठनात्मक कार्यक्रमको सिलसिलामा जनकपुर पुगेको बेला पूर्व निर्धारित कार्यक्रम अनुसार रामजानकी मन्दिरमा दर्शन गर्न जाँदा दुर्व्यवहार भएको दावी गर्नुभयो। उहाँले प्रत्येक नागरिकलाई कुनै पनि धार्मिक स्थलमा सम्मानपूर्वक दर्शन गर्न संवैधानिक अधिकार रहेको उल्लेख गर्दै धार्मिक आस्थामाथि हस्तक्षेप गर्ने वा त्रास सिर्जना गर्ने गतिविधि स्वीकार्य हुन नसक्ने बताउनु भएको छ।
त्यस्ता अतिवादी शक्तिहरू, अतिवादी समूहहरू जसलाई यो समाज, यो देश जिउका त्युँ राख्न मन छ, यो समाज यो देशको रूपान्तरण नहोस् भन्ने गरेको चाहना बोक्नुहुन्छ, त्यस्ता साथीहरूलाई, त्यस्ता ती शक्तिहरूलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, उद्घोष गर्न चाहन्छौँ। यो देशको यदि तपाईँहरूलाई काहीँ न काहीँ यो देशको यो मुटुको कुनै कुनामा तपाईँहरूलाई यो देशको माया लाग्छ भने त्यस्ता गलत कामहरू आजैका दिनदेखि छोड्नु हुनका लागि र त्यस्ता नकारात्मक कुराहरूलाई अगाडि नबढाउनका लागि हामी यहाँबाट हार्दिक अपिल गर्न चाहन्छौँ र पत्रकारज्यूहरूले यही खालको सम्प्रेषण गरिदिनुहुन्छ भन्ने अपेक्षासहित आज हामीले यो भेला आयोजना गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
जिल्ला अध्यक्ष भण्डारीले यसअघि पनि पार्टीका प्रतिनिधि सभा सदस्य आरएन राईप्रति यस्तै प्रकृतिको व्यवहार भएको दावी गर्दै सामाजिक सञ्जाल मार्फत पार्टीका सांसदलाई लक्षित गरी ज्यान मार्ने धम्की समेत आएको उल्लेख गर्नुभयो। उहाँले धार्मिक स्थलमा पुग्ने सबै नागरिकको शान्ति सुरक्षा सुनिश्चित गर्नुपर्ने राज्यको दायित्व भएको भन्दै घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन माग गर्नुभयो। श्रम संस्कृति पार्टीले उक्त घटनालाई सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूसँग जोडेर नहेर्न आग्रह गर्दै वास्तविक सनातन हिन्दू धर्मावलम्बीहरूले यस्ता अमर्यादित गतिविधिको समर्थन नगर्ने विश्वास व्यक्त गरेको छ। साथै श्रम संस्कृति पार्टीले सनातन हिन्दू धर्म सहित नेपालका सबै धर्म, भाषा, जात जाति, संस्कृति र समुदायप्रति समान सम्मान रहेको स्पष्ट पार्दै नेता तथा कार्यकर्तालाई संयम, अनुशासन र सामाजिक सद्भाव कायम राख्न अपिल समेत गरेको जनाएको छ।
जनकपुरमा जुन घटना घटाउने तयारी भएको थियो, यो कुरा हामीलाई चाहिँ बाटामा जाँदा चाहिँ हाम्रा अध्यक्षज्यूलाई जानकारी आएको विषय हो र उहाँले त्यहीँबाट फोनबाट अहिलेका गृहमन्त्रीज्यूलाई फोन गर्नुभएको छ, तर उहाँले उचित रेस्पोन्स दिनु भएन भन्ने कुरा आएको छ।
भिर्तामोडमा आयोजित पत्रकार भेटघाट कार्यक्रम मार्फत श्रम संस्कृति पार्टीले जनकपुर घटनाको निष्पक्ष छानबिन, धार्मिक स्वतन्त्रताको सम्मान र सामाजिक सद्भाव कायम राख्न सरकारसँग माग गरेको छ। पार्टीले घटनाको कानुनी प्रक्रियाबाट निष्पक्ष रूपमा टुङ्ग्याउनु पर्नेमा पनि जोड दिएको छ। पत्रकार भेटघाट कार्यक्रम मार्फत श्रम संस्कृति पार्टीले घटनाको निष्पक्ष अनुसन्धान, दोषीमाथि कानुनी कारवाही र धार्मिक सहिष्णुता कायम राख्न सरकार तथा सबै पक्षसँग जोरदार आग्रह गरेको छ।